यति बेला मसँग संवाद गर्नको लागि वरिष्ठ चिकित्सक, मानव अधिकारवादी नेता, नागरिक समाजका अगुवा, त्यसै गरी राजनीतिक विशेषज्ञ डाक्टर सुन्दरमणि ज्योतिषी हुनुहुन्छ। डाक्टर साहब नमस्ते, यहाँलाई स्वागत छ।
Thank you, thank you.
हिजो मात्रै बुधबार एकाएक गृहमन्त्री पदबाट सुदन गुरुङले राजीनामा दिए। यसले राष्ट्रिय राजनीति तरङ्गित बनिरहेको छ। अब तत्कालका लागि गृह मन्त्रालय आफैले सम्हाल्ने गरी अब प्रधानमन्त्री बालेन शाहले राखेका छन्। कतिपयले चाहिँ अब सरकारले अब उच्चस्तरीय छानबिन समिति गठन गर्ला र हिजो जनार्दन शर्मा अर्थमन्त्री हुँदाखेरि अब उनले अब भनौँ न अब बजेट भाषणभन्दा अघिल्लो दिन चाहिँ करको दायरा हेरफेर गर्न कुनै अब पूर्व कर्मचारी, नायब सुब्बा कर्मचारीलाई ल्याएर करको दायरा हेरफेर गरियो भन्ने हिसाबले विवाद भइसकेपछि उनको आलोचना भएको थियो र संसदीय छानबिन समिति बनाएर फेरि उनलाई निर्दोष ठहराएपछि अर्थमन्त्रीमा जनार्दन शर्मा नै दोहोरिए। त्यसै गरी गृहमन्त्री फेरि अब सरकारले उच्चस्तरीय छानबिन समिति गठन गराउला अथवा संसदीय छानबिन समिति गठन गराउला, त्यसपछि फेरि सुदन गुरुङ नै गृहमन्त्री बन्छन् भन्ने पनि कुरा छ। मैले तपाईँलाई सुरुमै एकैचोटि दुईवटा प्रश्न जस्तो गरेँ। सुरुमा त सुदन गुरुङको यो जस्तो व्यवसायिक साझेदार रह्यो दीपक भट्ट लगायत अन्य बिचौलियाहरूसँग, जो अहिले सम्पत्ति शुद्धिकरणको मुद्दामा पक्राउ परेका छन्, उनीहरू हिरासतमा छन्, एकजना अनुसन्धानको दायरामा उनीहरू तानिएका छन्, तर उनीहरूकै व्यवसायिक साझेदार सेयर लगानी गरेकै आधारमा चाहिँ सुदन गुरुङलाई चाहिँ एक ढङ्गले आलोचनाको खेप्नुपर्ने अवस्था आएर उनी अन्ततगत राजीनामा दिए। तपाईँले यसलाई यो दुईटा सन्दर्भलाई कसरी हेर्नुहुन्छ?
तपाईँलाई याद छ, मैले तपाईँलाई पहिले के भनेको थिएँ भनेदेखि यो सरकारले आफ्नो राम्रो चाहिँ नि उद्देश्यले गरेको हो।
हजुर। हो हो
सम्पत्ति जुन देखायो नि त्यो ज्यादै हतार गरेर देखायो कि यसले 3 महिना टाइम थियो यसलाई दिनलाई कानुन अनुसार, यसले तुरुन्तै 15 दिनमा दिन थाल्यो कि।
ए ए ओहो
मेरो भनाइ के थियो भने सुदन गुरुङलाई इक्जाम्पल दिउँ, उसले यति राम्रो काम गरिराखेको थियो, जनताले चाहेको म्यान्डेट अनुसार काम गरेको थियो, जुन कुरा कुनै पनि गृहमन्त्रीहरूले आजसम्म गरेको थिएनन्।
हो
जोससँग गरेको थियो, होससँग गरेको थियो, अगाडि बढ्थ्यो। मैले के भनेँ भनेदेखि अहिले सम्पत्तिको आफ्नो विवरण अलिक पछि दिए भए कमसेकम सुदन गुरुङको काम चाहिँ अलिकति ट्र्याकमा लाग्थ्यो कि कहीँ त अब जान्थ्यो, कमसेकम त्यसलाई कसै रोक्न नसक्ने गरी अगाडि बढ्थ्यो।
हो हो ब्रोडर सेन्समा जान्थ्यो।
अब हेर्नुहोस् त, यति राम्रो काम गरिरहेको छ उसले, अगाडि कसरी वेगमा बढेको थियो, अब उसलाई चाहिँ ऊ जाने हट्ने बित्तिकै त अब त्यो काम अहिले कच्चै अवस्थामा छ।
होइन, अहिले त शेखर गोल्चा लगायत अरू बिचौलियाहरू पनि पक्राउ पर्ने भन्ने कुरा आइरहेको थियो।
अब खतम।
आज केपी ओली र तपाईँसँग संवाद गर्नुभन्दा केही समय अगाडि मैले समाचारहरू पढिराख्दाखेरि आज बिहिबार चाहिँ केपी ओली र रमेश लेखकहरूलाई मुद्दा चलाउने तयारी, अदालतमा मुद्दा दर्ता गर्ने सम्मको तयारी थियो भन्ने कुरा आयो। रातारात हेर्नुहोस् त, उनी हट्नु पर्यो, यो बाध्यता हो उनको कि अथवा उनी आफ्नै विवादका कारण हट्नु पर्यो कि कसरी हेर्नुभयो डाक्टर साहब?
त्यसैले अब बताउँछु म, आउँदैछु म त्यहाँ।
हजुर।
त्यसैले उनलाई चाहिँ नि मैले भनेको थिएँ सुदन गुरुङले राजीनामा दिनु पर्यो भने दुर्भाग्य हुन्छ, पार्टीलाई भन्दिनँ म, राष्ट्रलाई, किनभने राष्ट्रले ज्यादै बढ्ता भ्रष्टाचार खेप्दा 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 हामी तबाह तबाह भएको थियौँ। एउटा गृहमन्त्री आयो र पार्टी आयो भनौँ न, जसले सम्बोधन गर्न खोजेको थियो र सुदन गुरुङले खास गरी अगाडि बढेको थियो।
ओहो।
अब मैले भनेको थिएँ यो मान्छेले जान पर्यो भनेदेखि, र मैले भने म चाहन्छु कि सुदन गुरुङ निर्दोष निस्कियोस् यसबाट, मैले भनेको थिएँ। तर अब समस्या कहाँ तपाईँले बोल्नुभयो त किन सुदन गुरुङ फस्यो त? कारण के भनेदेखि सुदन गुरुङले जुन त्यो सेयर किन्यो भन्यो नि, मैले पनि त्यो भने सेयर बजारबाट किनेको हो भने सेयर बजार किन्दाखेरि त बिचौली माने ब्रोकरले किन्ने दलालहरू आउँछन्।
ओहो। ओहो।
सेयर उसमा त त्यो दलालहरूले आउँछ सेयर मार्केटमा, उनले बताउँछ कि यो कम्पनी यो राम्रो, यो राम्रो, यो यसमा भाउ बढ्छ, घाउ घट्छ, हामी चाहिँ किन्छौँ, हामीले पनि सेयर किनेका छौँ, त्यसै कारण गर्छौँ।
ओहो। हो हो।
अब यहाँ सुदन गुरुङले मैले यति मात्रै भनेको थिएँ, सुदन गुरुङ एउटा मात्रै कुरामा क्लियर गरिदियो, तिमीले सेयर मार्केटको दलालसँग तिमीले किनेका हो भनेदेखि तिमी बिल्कुलै निर्दोष छौ, तर तिमीले दीपक भट्ट जो तिम्रो चिन्जानमा रहेछन् उनलाई उनको नामबाट उनीलाई तिमीले पैसा दिएर तिम्रो कम्पनीलाई लगानी गर भनेर दिया हो भनेदेखि त्यो भयङ्कर अपराध हो। किनभने चिना व्यक्ति आखिर दोषी रहेछ, भ्रष्टाचारी रहेछ भन्ने कुरा तिमीले प्रुभ गर्यो, तिमीले उसलाई जो उसले समाइसक्यो भनेदेखि तिमीले त्यो उसलाई डाइरेक्टली पैसा दिएर तिम्रो कम्पनी लगानी गर भने यो अपराध भयङ्कर, तिमी राजीनामा दिनै पर्छ।
समात्यो।
तर तिमीले सेयर मार्केटमा सेयर किनेर दलालको मार्फत किनेको छौ भनेदेखि त्यो दलालले हामीलाई पनि थाहा हुँदैन कि को मालिक, कम्पनी मालिक को हो कि थाहा हुँदैन, खालि सेयरको भाउ बढ्छ कि घट्छ भने हामी किन्छौँ कि, हामीले पनि किन्छौँ।
हो।
त्यसो गरेर त्यसले म त्यतिमा तिमीले मलाई यतिमा चाहिँ क्लियर गर्, दलालबाट किने कि तिमीले दिपक भट्टराई डाइरेक्ट पैसा दियो, यति गर, दलालबाट गरे मेरो लागि तिमी क्लिन छौ भनेर भनेको थिएँ।
हो।
अनफर्चुनेटली यो के बुझ्यो भनेदेखि यिनको यो सेयर जुन छ नि, सेयर मार्केटमा जति मैले सुनेअनुसार पुरा दर्ता पनि भएको छैन अरे, पब्लिकमा आएको पनि छैन अरे।
आइपिओ जारी भएको छैन।
अब नहुने बित्तिकै त दलालले ल्याउनु त कुरै आउँदैन।
हो हो।
त्यसको मतलब अनि के सुदन गुरुङले चाहिँ राजीनामा दिएको कारण त्यही हो कि चाहिँ नि उसले डेफिनेटली डाइरेक्ट दिपक भट्टराई नै पैसा दिएको हो। अब त्यो त दुःख लाग्छ मलाई, यस्तो काम गर्न सक्ने व्यक्ति निष्पक्ष चाहिँ अगाडि बढेको थियो, भ्रष्टाचारलाई खत्तम पार्न अगाडि बढेको थियो। अब उसको आफ्नै चाहिँ नि कारणले यो भयो। जस्तो रवि लामिछानेको पनि त आखिर मिडियामा हुँदाखेरि नै उसले त्यो सेयर किनेको थियो, माने जीबी राईसित पाएको थियो।
हो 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 हो।
सहकारीको पैसा हो कि होइन त जीबी राई नै थाहा छ नि होइन।
हो हो हो।
तर बिचरा त्यो रवि लामिछानेले र मिडियामा हुँदाखेरि त्यो सेयर पायो, पोलिटिक्समा आउँदाखेरि त्यसले उसलाई खायो।
हो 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 हो।
चाहिँ सुदनको त्यही भइदियो। अब सुदनले त्यहाँ अब त्यहाँ बुझ्न पर्थ्यो, उसले दिपकबाट त्यो त्यत्रो चिनजान उसको रहेछ भनेर देखिसक्यो। अब त भिडियोमा पुरा आइसकेको छ, ऊ त प्रष्टै राम्रै चिनजान रहेछ।
हो, फोटोहरू आइसक्यो। हो हो।
त्यति हुँदा हुँदै र पछि भ्रष्टाचारी भनेर समाति पैसा, त्यो पैसा तिमी त्यहाँ लगानी गर्न हुँदैन थियो, त्यो किन गर्यो? अब त्यो त अब अनफर्चुनेट मुलुकलाई हामीलाई धोका भयो।
डाक्टर साहब, यहाँनिर नि अब उनको अलिकति कमजोरी त यहाँ देखियो नि, तर एक ढङ्गको बिचौलिया त उनी विरुद्ध हटाउने भन्ने हिसाबले सक्रियताका साथ त लागेको देखियो नि होइन?
देखियो स्योर, त्यो पक्का पक्की होइन, पक्का पक्की।
उनी आक्रामक ढङ्गले जसरी गइरहेको थिए नि।
जसै तपाईँलाई मैले पहिले भने नारायण काजीलाई, नारायण काजी प्रचण्डको सरकारमा अब ओली देवा प्रचण्ड महाका भ्रष्टाचारी हुन्।
हो।
त्यो बेलामा जब नारायण काजी प्रचण्ड थाहा नदिकन तिनवटा फाइल खोलिदियो नि, कति तर्से यिनीहरू भनेदेखि नारायण काजी जस्तो व्यक्तिलाई पनि सन्टिङ गरेर चाहिँ नि पराष्ट्र पठाइदियो नि त, अनि त्यो सब फाइल बन्द भइहाल्यो नि।
ओहो ओहो।
त्यसैले अहिले यो हाम्रो यो सुदन गुरुङले यसरी अगाडि बढ्यो, उसको शत्रुमाथि महाशत्रु लागेको हुनुपर्छ, कति उनलाई खतम पार्न गयो होला, तर चान्स उसले दियो नि त।
हो। हो।
त्यो चान्स नदिएपछि कसैको बाउको तागत थिएन उसले त्यो हटाउने, कसैको भयो, किनभने जनता साथमा थियो, जनताको म्यान्डेटमा अगाडि बढ्यो।
ओहो। हो। होइन, जेनजीहरूले त होइन सुदन गुरुङलाई गृह मन्त्रालय नै फिर्ता गर्नुपर्छ, उनलाई पुनः जिम्मेवारी दिनुपर्छ भनेर आन्दोलन सुरु गरे हिजैबाट।
त्यसै सुदन गुरुङ जानु भने मतलब
हेर्नुहोस् है, सहितका दिदीहरूले पनि त्यो ढङ्गले कुरा उठाइरहेछन्।
हेर्नुहोस्, जब सुदन गुरुङ जाने भने मुलुकको लागि दुर्भाग्य हो। यो भ्रष्टाचारको अगेन्स्ट आन्दोलनमा साह्रै ठुलो धोका भयो। त अनफर्चुनेटली चान्स सुदन गुरुङले आफै दिइदिए। अब त्यो किन काम नकासमा दिइदिएमा थाहा छैन, न त पनि कसैको बाउको तागत थिएन उनीलाई हटाउने।
हजुर।
हेर्नुहोस् कि हामी सबै साथमा थियौँ।
हो।
अब उसलाई म खालि अहिले पनि भन्छु, स्पष्टीकरण त्यो दिएको पुगेको छैन। क्लियर गर प्रधानमन्त्रीसँग, क्लियर गर रवि लामिछानेसँग।
भन्नाले के क्लियर भयो भने उनलाई फेरि मन्त्रालयमै जिम्मेवारी फर्काउन सकिन्छ, गृह मन्त्रालयमै?
म त भन्छु उनलाई क्लियर गर्न सके जनतालाई, अब उनलाई पार्टीलाई या बालन शाहलाई चित्त बुझ्ने होइन, हामी जनतालाई चित्त बुझ्ने गरिकन तिमी क्लियर गर्यौ भनेदेखि तिमी फेरि ब्याक टु आउनै पर्छ, किन तिमीले मुलुकलाई ठुलो निकास दिन खोजेको थियौ। त तिमी जाँदाखेरि मुलुकलाई नै अहिले धोका भएको छ, मुलुकलाई एकदम एक प्रकार भन्नु मुलुक माने निराशा भएको छ, किन कत्रो आशा थियो अहिले हामीलाई, तिमी जान पर्यो।
हजुर, निराशा छ जस्तो भयो। हजुर।
मैले त भनेकै छु, म चाहन्छु कि सुदन गुरुङ निष्कलङ्क निस्कियोस् भनेर।
हजुर।
अनि मैले भनेको थिएँ अहिले तिम्रो राजीनामा पनि नदेऊ, दिन पर्ला तर अलिक वेट गरौँ, let's wait, तिमी चाहिँ क्लियर गर भनेको थिएँ। सायद क्लियर गर्ने अवस्था आएन उसलाई। मैले भनेको थिएँ नि त्यो कम्पनी त पब्लिकमा आएको पनि रहन्छ, त्यो सेयर बजारमा पुरा पूर्ण रूपमा नआइसकेपछि उसले दलाल ल्याएर भन्ने त कुरै भएन। त्यो उसले दिपक भट्टराई डाइरेक्ट दिएको पैसा बुझ्यो, त्यसैले उसले क्लियर गर्न सकेन, जानु पर्यो। दुःख लाग्छ मलाई। त्यही पनि सुदन गुरुङ खराब मान्छे होइनन्, काम गर्न सक्ने देखाएका छन् हो। अब उनले बाइचान्स यो गर्दाखेरि चाहिँ बिचौलियाहरूको उसमा चाहिँ नि उनी चङ्गुलमा फँसेका हुन् भनेदेखि यो दुर्भाग्य हो।
हजुर हजुर।
त्यो चान्स उनले आफै दिएका हुन्।
डाक्टर साहब, यो देशमा जस्तो अब तपाईँले अघि नारायण काजी श्रेष्ठको नाम लिनु, तत्कालीन नेकपा माओवादी केन्द्रका नेता, अहिले नेपाली कङ्ग्रेस पार्टीका नेता, भले यो फागुन 21 गतेको चुनावमा होइन पराजित भए, तपाईँले त हार्नै नहुने मान्छे पनि भन्नुभएको थियो।
भनेको छु।
उनी चाहिँ निर्विवाद निस्किए, उनको चाहिँ स्वच्छ छवि नै भएर मन्त्रालय अथवा गृह मन्त्रालय सम्हालेर बाहिर निस्किँदा पनि त्यस्तो केही दाग लगेन। तर यो देशमा अधिकांश गृहमन्त्री खुमबहादुर खड्कादेखि होइन नवीन्द्रनाथ जोशी, विजय कुमार गखेदार, भर्खरै कुरा गर्ने भने रमेश लेखक पनि, अनि त्योभन्दा अगाडि रवि लामिछाने, सबै कुनै न कुनै हिसाबले विवादित आरोपित भएर कुनै न कुनै काण्डमा मुछिएको देखियो।
हो,
यो देशमा गृहमन्त्रीहरू किन टिक्दैन डाक्टर साहब, के लाग्छ तपाईँ?
गृहमन्त्री मान्छे जो पनि पावरमा पुग्छ त्यो मान्छे नि सतीको शराब भनेकै यही हो। अब यिनीहरूले केही न केही काम या आउने गृहमन्त्री हुनु अगाडि नै गरिसकेका हुँदा छन् नचाहिने काम, या त्यो त यति शक्तिशाली पोस्ट छ कि गृह मन्त्रालयमा थाहा चाहिँ थिएन। गृह मन्त्रालयमा कति रकम चाहिँ नि उसले जवाबदेहिता रहन्छ, उसले अडिटमा दिन देखाउनु पर्दो रहन्छ कति करोड रुपियाँ त्यो केलाई भनेदेखि जासुसको लागि इन्फर्मेसन ग्यादरिङ त्यो उसले देखाउनै पर्दो रहन्छ।
हो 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 हो
त्यस्तो पैसा गृह मन्त्रालयमा छ।
हो हो
बाहिर बाहिर खानु त भिन्दै कुरा छ, तर गृह मन्त्रालयभित्र मन्त्रीकै उसमा हात मातहतमा चाहिँ नि त्यत्रो रकम
हो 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 दिनकै 25-30 हजार जति त्यो जासुसकै लागि पैसा छुट्याएको हुँदो रहेछ।
करोडौँ करोड रहेछ, करोडौँ।
हो, महिनामा त लाखौँ करोडौँ हुन्छ त।
त्यो मात्रै होइन, उसले त्यसको उनी देखाउनु पर्दैन।
तर नारायणकाजीले त्यो हटाए नि त्यो जासुसीको पैसा,
नारायण काजी हटाउनु त हटायो, त्यो त कुनै उसमा लेखा हटाए होइन, कुनै चाहिँ त्यो गभर्मेन्टको पोलिसीमा हटाएको होइन, त्यो जति हटाएको।
या आफूले नचाहेर हटा मात्रै।
नारायण काजी चाहिँ नि हेर्नुहोस्, नारायण काजी भने आफ्नो सिद्धान्त अड्या, पार्टीमा अडेका मान्छे, फिलोसफी बोकेका, खारिएका नेता, खारिएका मान्छे, फेरि उनमा धर्म छ कि। नारायण काजीमा चाहिँ नि कम्युनिस्ट भनेर उनी चाहिँ त्यो नास्तिक होइन, धार्मिक पनि हुन्। कि नारायण काजी भने मान्छे अलग्गै राख्छु म उनलाई, धेरै अलग्गै राख्छु।
हो
उनी जस्ता मान्छे धेरै कम छन् कि।
हो
पोलिटिक्स पनि आफ्नो आस्था अनुसार, निष्ठा अनुसार, त धर्ममा पनि आड राष्ट्र, जनता र धर्म भन्ने उनको लागि एकै थियो कि।
हो
आफ्नो कम्युनिस्ट फिलोसफी साथ उनको लागि कम्युनिस्ट फिलोसफी भने खाउबाद होइन, उनको लागि कम्युनिस्ट फिलोसफी भने जनतालाई राष्ट्रलाई के बनाऊ, त्यो उनको फिलोसफी।
हो
के मैले राम्रो चिनेको छु नारायण काजीलाई।
हो हो हो
त्यसैले नारायण काजी निष्कलङ्क निष्कलङ्क अपन अचम्म छैन।
मान्छे निर्विवाद नेताको रूपमा, गृहमन्त्रीको रूपमा नारायणकाजी नै देखिए अहिले।
उनले यहाँ उनी मात्रै उनीमा भ्रष्टाचारै थिएन त के गर्ने छैन। फेरि के पनि उनले बिहा गरेका थिएन, उनलाई कसैले श्रीमतीले या परिवारले सासू ससुरा स्वामीले लो पनि थिएन।
हो, पारिवारिक लोप पनि थिएन होइन?
त्यसले गर्दा त्यो हिसाबले भन्ने हो भने त ओलीको परिवार त छन्, तर बच्चा बच्ची त छैनन्, त्यो कति लोभ हेर्नु। त्यही पनि त्यो बिहा नगरेपछि पनि त्यो हुँदो रहेछ कि, त्यहाँ शक्ति चाहिँ हुँदो रहेछ, अडेर बस्ने शक्ति हुँदो रहेछ।
हजुर। अब के छ, यो सरकार हेर्नुहोस् त गठन भएको जम्मा 26-27 दिन मात्रै भयो होइन।
त्यति भयो
अब चैत्र 13 गते यो सरकार बन्यो। अब चैत्र 13 गतेको 13 दिन पछाडि 26 गते श्रम मन्त्री दीपक कुमार शाहले राजीनामा दिनु पर्यो।
गयो
फेरि श्रम मन्त्री दीपक कुमार शाहले राजीनामा दिएको 13 दिन पछाडि गृहमन्त्री पदबाट सुदन गुरुङले राजीनामा दिए।
13 दिनमा, 13 दिनमा
भनेपछि यत्रो दुई तिहाई नजिकको शक्तिशाली सरकारको स्थिरतामाथि नै धर्म आएको हो कि अथवा के हो डाक्टर साहब? अब यो सरकारले लयमा काम गर्न सकिसक्दैन भन्ने आशंका जन्माए पनि भन्छन्, कसरी हेर्नु भएको छ डाक्टर साहब यसले?
यसले डेफिनेटली आशंका त जन्मायो नि भयो। जन्म अब त्यहाँ के हुन्छ भनेदेखि अब इक्जाम्पल दिउँ, अहिले नै सुधन गुरुङ हट्यो नि, अब त्यहाँ पहिला सुधन गुरुङ त्यहाँ गएकोमा कति त्यहाँ पार्टीभित्रै पनि सांसदमा पनि कति जलमली भयो होला हो नि।
असन्तुष्टि थियो होइन? हो
ऊ त कहिले पनि पार्टीमा थिएन, सर्लक्क आएर बन्यो।
हो
बालेन शाह कहिले पार्टीमा थिएन, सर्लक्क प्रधानमन्त्री बन्यो। कति त्यहाँभित्र जलन त होला नि मान्छेलाई।
हो हो हो
अब सुधन गुरुङ गएपछि अब कति मान्छे अब चाहिँ त्यो दावेदार छन् त्यो गृह मन्त्रालयको लागि, विचार गर्नु त सबैलाई चित्त गर्न सकिँदैन।
हो हो
त्यसले बालेन शाहले आफै राखेका छन्।
हो
अब कसलाई दिने, अब यस्तै गर्दाखेरि पार्टी
को बन्लान् त गृहमन्त्री? कतिपयले त हर्क साम्पाङ गृहमन्त्री बनाउँछन् भन्न पनि भ्याए, कसरी हेर्नु भएको छ?
नै
हर्क साम्पाङ गृहमन्त्री बन्दा उचित हुन्छ त यति बेला?
हुँदैन, उनले बन्नै मिल्दैन नि। 182 सांसद भएको राजसभाले बाहिरबाट दिनै मिल्दैन नि, त्यो त नैतिकताले दिन मिल्दैन नि।
हो हो
तर अब समस्या के पर्यो भनेदेखि अहिले सुधन गुरुङको जे पनि चलेर गइसकेको थियो कि, तर अब खाली भयो सिट, अब त्यहाँ कति प्रत्याशी छन् हेर्नु गर्दाखेरि अब नपाउने व्यक्तिहरू झन्झन जलीमुली हुन्छ, अनि पार्टी बिस्तारै फुटको सङ्घारमा, गुटबन्दीको सङ्घारमा अब जान थाल्छ।
हो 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 ए
हेर्नु होला, अब सुरु हुन्छ।
हो हो
अब चाहिँ सुरु, किनभने अहिले सुरुवात थियो, तत्काल अगाडि काम भएको थियो, मान्छे सुदनलाई मन पराएका थिए, कसैले सेकेन्ड क्वेसन उठेन।
हो
अब सुधन हट्ने बित्तिकै अब को जाने त्यहाँ भने होडबाजी सुरु हुन्छ, होडबाजी सुरु हुन्छ।
हो
नपाउने व्यक्तिहरूले गुटबन्दी गर्छन्, गर्ने बित्तिकै चाहिँ नि पार्टी फुटको सङ्घारमा जान्छ।
यो सुदन अहिले हट्नु पार्टीको लागि चाहिँ नि नोक्सान कहाँ हुन्छ भनेदेखि अब चित्त नबुझेका व्यक्तिहरूले त्यहाँ चाहिँ नि आफ्नो असन्तुष्टि जनाउन चाहिँ थाल्छन्।
हजुर, मान्छे तपाईँले भन्नु खोज्नु भएको चाहिँ त्यसो भए अहिले नै सुदन गुरुङले राजीनामा दिनुपर्ने थिएन डाक्टर साहब?
मैले के भनेको थिएँ भने पहिलो सम्पत्ति तत्काल देखाउनै पर्ने थिएन। तीमा मैले पनि यिनी अब अल्झिए, मैले तपाईँको मिडिया भनेको थिएँ यिनीहरूले यति छिटो देखाउनु पर्यो, 3 महिना टाइम थियो, अब अल्झिए।
हो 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 हो
यिनीहरूले सुरु गरेको काममा अलिकति दिगो मात्रै हुनु पाए हुन्थ्यो, त्यो हुन पाएन।
हो
अब मैले भनेको थिएँ सुदन गुरुङले चाहिँ नि क्लियर आफ्नो नाम क्लियर गर्नलाई त्यति भन्थ्यो, दलाल मार्फत किने हो कि होइन, त्यति मात्रै मलाई भन्थ्यो। भने त्यो भन्न सकेन।
हो
मेरो भनाइ के छ भने दलालको कुरा यहाँ उठ्छ, अब सेयर मार्केट कुरा उठाएको थियो, सो तिमी टाइम देऊ, राजीनामा नदेऊ, तिमी दलाल पहिचान गराइदेऊ, हामीले चाहिँ बताइदियो फलानु दलालसँग मैले दिएको, हामी उसँग कुराकानी गर्छौँ, हेर सोध्छौँ भने अनफर्चुनेटली त्यो त होइन रहेछ।
हो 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 हो
त्यो नभन्ने बित्तिकै उसले राजीनामा दिने पर्ने अवस्था आइसक्यो।
हो हो
मैले त सकेसम्म दलाल छ भनेदेखि देखाइदियो हामीलाई, राजीनामा नदियो भनेको थिएँ।
हो हो
अब अहिले हेर्दाखेरि त दलालको त कुरै रहन्छ यहाँ, किनभने सेयर बजारमा त पुरा रूपमा त्यो सेयर त गएको पनि रहन्छ, प्राइभेट हिसाबले चलिरहेको रहेछ, त्यसमा पैसा हालेको छन्। अब उसले त्यो नैतिक आधारमा, नैतिकता मात्र होइन, त्यो त के भनेदेखि सो टोटल चिनिकन चिनेको भ्रष्टाचारीलाई चाहिँ पैसा सुदनले हालेको छ नि त। अब त्यो त देखियो
भन्नाले उनको सम्पत्तिमाथि चाहिँ आशंका जन्मियो डाक्टर साहब। जस्तो सेयर लगानी मात्रै होइन कि उनले त्यत्रा सम्पत्ति कहाँबाट ल्याए?
नै
हिजो पारिवारिक ब्याकग्राउन्ड त्यस्तो केही थिएन, तर एकाएक करोडपति कसरी भए? अब भन्नाले गोर्खामै 221 रोपनी जग्गा, जबकि भूमि ऐन सम्बन्धी अब त्यो कानुन हेर्ने हो भने जम्मा 75 रोपनीभन्दा जग्गा राख्न पाइन्न भन्ने छ।
हो मेरो हो।
यो हदभन्दा माथिको जग्गा कसरी स्वामित्वमा पाए भन्ने कुरा प्रश्न छ। त्यसले अलिकति आशंका जन्मायो होइन डाक्टर साहब?
अब अहिले धेरै आशंका जन्माइदियो, अब धेरै आशंका जन्माइदियो। अब त के भने सुदन गुरुङलाई एकपछि एक अर्को स्पष्टीकरण दिनुपर्ने भयो। यति मात्र होइन, अब त अरूहरूले चाहिँ तिमी सम्पत्ति शुद्धिकरणको मुद्दा चलाउँछौ भनेर अब यो सरकारलाई आरोप के आउँछ थाहा छ? अब नम्बर 1, तिमी अरू सबैले चाहिँ सम्पत्ति शुद्धिकरण भनेर ओलीमाथि देउवामाथि सबैमा तिमी चाहिँ मुद्दा चलाउने, त तिमी आफ्नै पार्टीको अब सुदन गुरुङमा चलाउनु कि नचलाउनु, नम्बर 1 त्यो आउँछ।
हो हो
नम्बर 2 कहाँ आउँछ भनेदेखि यो पार्टीमा अब सुदन राजीनामा दियो, दिएपछि हामीले के भन्ठान्नुपर्छ, जनताले के भन्छ भने यो सरकारले बिचौलियाहरूको प्रेसरमा परेर सुदन गुरुङलाई हटाउने बन्दोबस्त गर्यो भनिन्थ्यो।
हो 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 हो
जस्तै नारायण काजीलाई त्यो उसले फाइल खोल्ने बित्तिकै आखिरमा तिनवटा टाउकीहरूले मिलेर उनका आसेपासे बिचौलियाहरूले मिलेर त उसलाई सन्टिङ गरे हो नि त।
ओहो हो हो
यहाँ पनि त्यही भन्छ मान्छे। अब मैले भनेको थिएँ सुदनले राजीनामा दियो भने पहिला कुरा भित्र त्यहाँ आन्तरिक फुट हुन्छ।
हो
नम्बर 2 यो सरकारलाई चाहिँ भनिन्छ कि चाहिँ तिमीले चाहिँ नि तिमीले पनि भ्रष्टाचारलाई साथ देऊ र उसलाई हटाइदियो कि अब फाइल बन्द गर्नुभयो भनेर मैले भनेको थिएँ।
हो हो।
अब दुइटै कुरा हुनुभयो, अब के भन्ने,
अब रवि लामिछाने नै गृहमन्त्री बन्छन् पनि भन्छन् कतिपयले अब राजनाथ पाण्डे, कतिपयले यहाँ सुनिल लम्साल अहिले भौतिक योजना तथा निर्माण मन्त्री छन्, तिनलाई हिजो बनाउन चाहिएको चाहथे भन्ने कुरा छ।
त्यो हुँदैन। हेर्नुहोस् अब
उनलाई चाहिँ अब यस्तो भन्नाले अब पद अगाडि सारेर सुनिल लम्साल बन्छन् गृहमन्त्री बन्छन्।
अर्थमा चाहिने हेर्नुहोस्, अहिले हामी क्राइटेरिया दिउँ, हामी भन्नु चाहिँ व्यक्ति व्यक्ति भन्दिनँ म। पहिला कुरा तिम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको ले पत्याएको व्यक्तिहरू छान नम्बर 1। नम्बर 2 बिल्कुल भ्रष्टाचार हुँदै नभएको बरु पहिले छानबिन गर, त्यो पार्टीबाट छानबिन गर, राग रहित।
हो हो, दागरहित मान्छे, स्वच्छ मान्छे।
नम्बर 3 सुदन गुरुङ जस्तै हिम्मत अठोट काम गर्न सक्ने जोस जाँगर भएको व्यक्ति चाहियो, निष्पक्ष रूपले काम गर्ने व्यक्ति चाहियो। यो सबै भो भनेदेखि त्यस्तो व्यक्तिबाट तिमी छान, यो होइन कि फलानु ऊ छ फलानु, त्यो होइन, त्यो त्यसै छान। र हुन्छ भनेदेखि मैले सबैले हो यो मान्छे ठिक छ भने पार्टीभित्रै हो यो मान्छे ठिक छ भनेदेखि त्यस्तो खालको छान्न त फुटाउँछ कि त्यो गर।
ओहो
अब हामी क्राइटेरियाबाट जाउँ, हामी प्रिन्सिपलबाट जाउँ, नट व्यक्ति व्यक्तिबाट।
हो हो
अब नाम त अनेक फ्लोट गरेको छ नि, अब कोही चाहिँ त्यो चाप्लुसहरू छन् त्यहाँ, कोही चाहिँ पार्टी बदलु छन् त्यहाँभित्र, अब कोही चाहिँ हामी बालेन शाहलाई प्रधानमन्त्री बनाउँछु भनेका थिए, अब बन्यो प्रधानमन्त्री, अब मेरो भाग देऊ मलाई भन्ने आइसके, त्यो हुँदैन के।
हो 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 हो
अब मुलुक हाँक्ने कुरा छ, यत्रो भ्रष्टाचारको अगेन्स्ट विरोधमा कुरा छ, त हामीलाई क्लियर हो चाहिँ पार्टीले अब राम्रोसँग मान्छे छानोस्, हामीले क्राइटेरिया दिएका छौँ त्यो हिसाबले मान्छे छानोस्, नत्र भने पार्टी फुटको सुरुवात हुन्छ र तिमीलाई चाहिँ नि भ्रष्टाचार, तिमीलाई चाहिँ बिचौलियाले बचाएको दाग तिम्रो पार्टीलाई अहिले लाग्छ।
भनेपछि पहिला काङ्ग्रेस एमाले जतिसुकै विवाद भए पनि होइन आफ्ना मन्त्रीहरूको बचाउ गर्थे होइन, प्रतिरक्षा गर्थे, तर यो सरकारले झ्याप झ्याप अब एक महिनाभित्रै दुईटा मन्त्रीलाई विदाय गर्नु पर्यो भनेपछि यो अलिकति सुशासनको एउटा झल्को पनि दिने प्रयास गरेको छ यो सरकारले होइन, यसलाई कसरी हेर्नुभयो?
न एकदम झल्को त्यो त एकदमै दिएको छ। पहिलो त शाहलाई हटाउँदाखेरि हामी भन्यो खुब राम्रो गर्यो गजमाने। मैले त भनेको थिएँ 7 सालदेखि यता राजाले पनि यसरी कुनै मन्त्रीलाई, राजा त पावरफुल है, अल उसले क्वेसन थिएन, त उनले पनि कहिले पनि कुनै मन्त्रीलाई 13 दिनमा त 14 दिनमा हटाएको त थिएन नि।
ओहो ओहो
यो पहिलोचोटि हो भने कति ठुलो आँट गर्यो, कति भ्रष्टाचारको विरोधमा रहेछ, नैतिकताको आडमा चलाएको सरकार भनेको थिएँ मैले।
हो
अब सुदनको पनि त्यो भन्न सकिन्छ, तर अर्कोतिर चाहिँ नि उनले भ्रष्टाचारीहरूलाई खोल्दै गएको थियो, मुद्दा सुरु भइसकेको थियो, उनलाई सन्डिङ गर्यो।
हो हो
हुन त सुदन गुरुङले अहिले स्पष्टीकरण दिन सकेनन्, मैले बुझेँ उसले राजीनामा दिन पर्यो, तर अन the other hand पार्टीले पनि भन्यो होला अब तपाईँ त राजीनामा अब दिनु,
हजुर हो होइन, बिहानै बालेन र रविले अब भन्नाले हिजो बिहानै बालेन र रविले चाहिँ अब बुधबार बिहानै चाहिँ बालेन र रविले चाहिँ राजीनामा दिनको लागि भनेको भन्ने कुरा आयो। तर सुदनले पहिला समिति बनाऊ र त्यसपछि छानबिन मेरो अर्थोपार्जनको विषयमा, मेरो सम्पत्तिको स्रोतको विषयमा समिति बनाऊ, त्यसपछि अब छानबिनको दायरामा आएर म दोषी भयो भने त यसै हट्नु पऱ्यो अरे, निर्दोष भए म कन्टिन्यू गर्छु भने अरे। अनि तर बालेनले चाहिँ पहिला राजीनामा देऊ भन्ने कुरा अडान राखेको भन्ने कुरा नै आयो।
त्यो हुनसक्छ। किनभने पदमै बस्दा बस्दाखेरि कुनै कमिटीहरूले चाहिँ काम राम्रो गर्न सक्दैन,
कन्फ्लिक्ट अफ इन्ट्रेस्ट होइन, स्वार्थबाजी नै डर हुन्छ।
कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ, प्रेसर परेको हुन्छ। त्यसले बालन एज अ प्रधानमन्त्री त्यो भन्नु ठिक हो। रविले चाहिँ नि उसले बालन उसले सुदनले भनेको कुरा मान्न सक्थ्यो, रविको लागि चाहिँ त्यो प्रब्लम थिएन। उसले त गर्यो के आज उसको पार्टीको अध्यक्ष हो, पार्टीको हिसाबबाट चाहिँ हो ठिक छ कमिटी यहाँ बनाउँछौँ, कमिटीले जे भन्छ त्यही गरौँ न भन्नुहुन्थ्यो।
हो हो हो
तर on the as a गभर्मेन्टको हेड बालन शाहले उसले चाहिँ त्यो भन्न मिल्दैन, उसले चाहिँ भन्ने पछि राजीनामा दियो।
हो
सो यहाँ चाहिँ अब हेर्दाखेरि फेरि
सुशासनको पक्षमा त्यसो भए निर्मम ढङ्गले लागे बालेन, प्रधानमन्त्री बालेन शाह।
बालन मात्र होइन, पार्टी सिङ्गो लागेको छ।
हो
हामीले भन्नै पर्छ अहिले बालन मात्रै भने उसलाई मात्रै सबै श्रेय दिनु हुँदैन, यो त्यो दिने बित्तिकै मान्छे घमण्ड बढ्ता हुन्छ।
ओहो ओहो
बालन यो त पार्टीले गरेको छ भयो, पार्टी मन्त्रीमण्डल एकल पार्टीको छ, एकल पार्टीको छ।
ओहो ओहो
रवि लामिछाने एकल अध्यक्ष हुन् भने संस्थापक अध्यक्ष हुन्, पार्टी बनाए उसैले हो। यत्रो जित हासिल गर्दाखेरि पछाडिको चाहिँ 2/3 पछि पुच्छा जोड्ने मात्रै बालन आएको हुन्, नभए राष्ट्रिय स्वतन्त्र पार्टी एक्लै सरकार बनाउन सक्थ्यो यसपालि बालन नभए पनि, तर 2/3 चाहिँ आउँदैन थियो, बालनको फ्याक्टर हो त्यो।
ओहो ओहो हो बालेन फ्याक्टर काम गर्यो।
हो त्यसैले अहिले हामी जे भन्दाखेरि पनि अहिले हो प्रधानमन्त्रीले त्यो भन्नु स्वाभाविक हो, तर उसको मात्रै then छ सबै कुरामा बालन बालन त्यो भन्नु हुँदैन।
ओहो हो
त्यो भन्ने बित्तिकै त्यहाँ जलन हुन्छ, पार्टी फुटमा जान्छ।
हो
यो पार्टी फुट सबैको चाहना छ पार्टी फुटोस् भनेर।
ओहो
यो पोलिटिकल पार्टीहरूको नेताहरूको अब यो पार्टी फुटोस्, हामी मिलिजुली सरकार बनाऊ, अनि मिलिजुली बन्ने बित्तिकै काले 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 मिलेर खाउँ बाले हुन्छ।
हो
अहिले त एकल सरकार छ, हामीले खान पाएनौँ, न कङ्ग्रेसले खान पाएन, न एमाले, देउवा कङ्ग्रेसले खान पाएन, न एमाले न त्यहाँ प्रचण्डले खान पाए।
हो हो ओहो
अब उनीहरू त्यो चाहेका छन्। अब हामी जनता चाहन्छौँ नफुटोस्, 5 वर्ष यसले चलाओस्, ताकि मन्त्री जोसुकै हुन्, प्रधानमन्त्री जोसुकै, तर पार्टीले चलाउनु पाओस्। किन पार्टी भ्रष्टाचारको विरोधमा छ, प्रोफेसनल मान्छे छन्, बुद्धि छ, तिनीहरूले चलाउन् भन्ने हामीले त्यो परेको छ। अब यहाँ अहिले त्यहाँ विवादमा आएर फुट्न थाल्यो भनेदेखि त त्यो चाहिँ त अरू सबै अपोजिसनमा परेको जो चाहना छ त्यही नै हुन्छ। अनि फेरि पार्टी फुट्छ, मिलिजुली सरकार हुन्छ, अनि खतम, सबै खतम, एक खतम।
फेरि विगतकै अविगत दोहोरिन्छ होइन।
अनि हानि कसलाई भयो? राष्ट्रलाई र जनतालाई हानि हुन्छ।
हजुर, अहिलेसम्म काम कारबाही कसरी हेर्नु भएको छ त्यो सरकारको?
एकदम राम्रो काम माने, तर काम देखेरी गरेको चाहिँ दुई तिनवटा धेरै नै काम राम्रो गरे। एससीको परीक्षाको कुरा गरेँ, कति राम्रो भयो, माने टाइममा चाहिँ एक्जाम, टाइममा चाहिँ रिजल्ट आउने कति राम्रो, सुदन गुरुङको काम कति राम्रो थियो।
हो हो हो
अब खालि मिडियाकोमा चाहिँ नि उनले अलिकति विज्ञापनको इस्युमा चाहिँ नि त्यति कडाइ नगरे भए हुन्थ्यो निजीमा।
ए निजी सञ्चार माध्यमलाई सरकारी विज्ञापन नदिने भन्ने कुरा।
त्यो चाहिँ नि त्यसले त्यो चाहिँ नि अलिकति अलि बढ्तै भयो, त्यो अलिक विचार गर्नु पर्थ्यो त्यहाँ। तर हेर्दाखेरि त सबैतिर परराष्ट्रको नीति पनि ठिकसँग अगाडि बढेकै छ।
समदूरी र समनिकटताको सम्बन्ध बनाएको छ।
कहिले त्यो त हुँदैन।
तर बफर स्टेट भन्ने कुरा चाहिँ अलिकति आलोचना भइरहेको छ, कसरी हेर्नु बफर स्टेट?
के अरे
यो नेपाल त बफर स्टेट हो भन्ने।
कुनै हात होइन त्यो चाहिँ यो बफर स्टेट कुन चाहिँ नि यो ल्यायो, यो बुद्धि कुन चाहिँ ल्याउनु नहुने काम होइन।
हर्क साम्पाङले पनि विरोध गरिरहेको छ नि यसको। यो त भोलि उ त्यो युद्ध मैदान बन्न सक्छ नि त यो त।
बफर होइन न, कसले यो कहाँबाट यो बफर स्टेटको नाम आयो? बफर स्टेटको नाम त अहिले आउनै हुँदैन थियो। वाइ? हामी इन्डिपेन्डेन्ट सार्वभौम सत्ता हामी त्यो अखण्ड नेपाल हौँ हामीहरू।
हो हो, सोभरिन स्टेट हो।
किन यो बफर कुन चाहिँ नि बेकुफले चाहिँ यो नाम ल्याइदियो? ल्याउने नाम थियो, किन यो वाद विवादमा फस्या? कहिले व्रता बुद्धि पनि व्रता देखाउनु हुँदैन के मान्छेले। यो बफर स्टेटको लागि त्यो नाम त्यो ल्याउनु नाम पनि आउनु हुँदैन थियो के को लागि?
छिमेकीहरू द्वन्द्व भए त छैन नि, भारत चीन लडिरहेछ र अहिले त्यस्तो खालको यो के?
होइन होइन, हेर्नुहोस्, किन हामी अखण्ड हौँ कि हामी होइन, सिधो कुरा।
हो हो हो।
अखण्ड हौँ भने बफर हुन सक्दैन, बफर हुँ भने अखण्ड भएन हामी। यो किन कन्ट्रोभर्सी ल्याएको, काम लगाएको छ भने बुद्धि हुँदा हुँदा व्रता बुद्धि चाहिँ हुनु भएन कि।
हो
यो कुन चाहिँ बेकुफले यो ल्याएको, ल्याउनै हुने काम थियो त्यो।
हजुर। यहाँनिर अब डाक्टर साहब, अस्ति हर्क साम्पाङले आइतबार, सायद आइतबार हुनुपर्छ, विज्ञहरूको भेला राख्नुभयो, त्यहाँ तपाईँ पनि आमन्त्रित हुनुहुन्थ्यो, तपाईँ पनि आमन्त्रित हुनुहुन्थ्यो, तर तपाईँको सहभागिता भएन। त्यो विज्ञ भेलालाई कसरी हेर्नुभयो? तपाईँको सहभागिता चाहिँ किन भएन डाक्टर साहब?
यसो मलाई के हो भनेदेखि पहिले अब यसको अलि इतिहास बताउँ।
हो
हर्क साम्पाङको सबभन्दा पहिले उनी जब इलेक्सनको अगाडि चाहिँ नि काठमाडौँ आए, दौरा गर्दै एक बिहान उत्रेर चाहिँ घुम्दै घुम्दै आए।
हो
मलाई त्यो बेलामा बोलाइएको थियो, म जौलाखेल गएर बस्या पनि हुँ।
हो
पर्खिँ पर्खिँ पर्खिँ, अब 11 बजी बोलाइएको थियो, अब 11:30 11:20 भइसक्यो, मान्छे आउँदो, मलाई काम छ मलाई।
हो
अनि 11 सोधेँ मैले उहाँ कहिले आउने हो सोद्धाखेरि अब ती मान्छे अनुहारमा थिए। पछि सामाकोसीमा प्रोग्राम चल्दैछ, अब उनको त के सबै इलेक्सन एरिया भएर जानुपर्ने हो, उनको त कामै त्यही हो नि।
हो हो
अब सामाकोसीमा प्रोग्राम चल्दैछ भने त फेरि बिचमा कहाँ कहाँ हुने हो?
हो।
मैले भनेर भएन भने म फर्केर आएँ, तर मेरो समर्थन डेफिनेटली हाम्रो हर्क साम्पाङले थियो। त्यसपछि नेक्स्ट आयो हर्क साम्पाङले भेट्नु खोज्नु भएको छ बाग बजारमा कुन चाहिँ पार्टी प्यालेसमा चाहिँ नि माने कुन चाहिँमा छ तपाईँको यति माने 1 बजी भनेको थियो कि कति बजी मैले टाइम सोध्यो, तपाईँको टाइम अनुसार हामी त्यहाँ बोलाउँछौँ भनियो।
हार्दिक होटलतिर होला। हो।
र मैले भने मैले तपाईँको 12:30देखि 1 बजीसम्म बोलाइदिनु भनेदेखि म आउनु सक्छु, 12देखि 1 भनेको थिएँ मैले भने ओके भने म रेडी भएर बसेँ। अनि त्यहाँदेखि मलाई पछि भनियो तपाईँलाई कन्फर्मेसन आउँछ भन्यो, आउनु। आखिरमा चाहिँ लास्टमा गएर चाहिँ यहाँ क्लिनिकतिर म बन्द गरेर बसेँ, सकेन भयो भनेर भन्थे। त्यसपछि फेरि खबर आयो हर्क साम्पाङ भेट्न चाहनुहुन्छ। अनि मैले भन्ठाने अब त्यो प्रोग्राम त क्यान्सल भयो, मैले भन्ठाने हर्क साम्पाङ मलाई भेट्ने। अब मैले महेन्द्रलाई भन्थेँ ठिक छ हाम्रो टाइम मिलाइदियो, मैले उहाँ आउने मौका भन्ठाने, मैले भन्ठाने मलाई भेट्न प्रोग्राम त खत्तम भइहाल्यो, सो उहाँले मलाई भेट्न चाहनुहुन्छ भने अब यहाँ आउने भने मैले यहाँ क्लिनिकमा भने जुन टाइम मिलाएको छ बोलाइदियो हर्क साम्पाङजी, हामी भेटिहाल्नु भनेर भनेको थिएँ। पछि त सबै हो खबर दिन्छ दिन्छ भने महेन्द्र भनेछ टाइम पक्का गर्नुहोस्, डाक्टर साहब म टाइम मिलाइहाल्छु भनेछ। त्यो यहाँ आउनु मैले गरेँ। पछि आउँछ कि चाहिँ नि भोलि आइतबार चाहिँ नि होइन त्यही दिन आइतबार चाहिँ नि 12 बजी हो कि 1 बजी चाहिँ नि कहाँबाट भैँसेपाटीमा अरे। अहिले म जान सक्दिनँ, मेरो त बिरामी टन्नै छ नि यहाँ त, मलाई एक दिनको पनि नोटिस छैन, भैँसेपाटीमा आऊ भनेको छ, कसरी जाने मैले? अनि मैले पनि जान सकिनँ। अब त्यो मैले त्यो कुरा विरोध गरेँ होइन, मैले चिन्ता मैले उ गरे पनि होइन, तर मलाई चाहिँ नोटिस ज्यादा सर्व फेरि म कहीँ जान्छु भने त होइन, बागबजारसम्म त म त्यही पनि जाइदिउँला, तर उहाँ जावलाखेल पनि म गएँ उहाँको लागि, त्यहाँ पनि जान्छु भनेर रेडी भएर बसेँ। अब त्यहाँ भैँसेपाटीमा फेरि जानु भयो अलि त्यो अलिक त्यो पनि एक केही घन्टाको नोटिसमा त जान सकिनँ नि भयो, त्यही म गइनँ।
हो हजुर। विज्ञ भेला आयोजना गर्नु र त्यसको सुझाव लिनु चाहिँ सकारात्मक हो। उनको कदमलाई कसरी हेर्नु तपाईँले?
एकदम राम्रो। अहिले मात्र हो 46 सालमा त याद गर्नु होला त बताउँछु, एमालेको यो बुद्धिजीवी सङ्गठन थियो एमालेको, उनले हामीलाई कतिचोटि बोलाएको थियो बेलामा, ओ यहाँ बुद्धिजीवीहरू त्यसमा निकै ठुलो बुद्धिजीवीहरू थियो त्यहाँ, म पनि गएको थिएँ, कति सल्लाह लिन्थेँ।
हो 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 हो। हो हो।
त्यसै गरी माओवादीको पनि टाइममा नारायण काजीहरूले, उनीहरू माओवादी अन्डरग्राउन्ड थिए, नारायण काजी ओभरग्राउन्ड थिए, हामीलाई तिन कुनमा बोलाएर नारायण काजी, अमृत
हो हो हो, अमित शेरचन हो।
शेरचन, उनीहरू हामी बोलाउँथे, सल्लाह हुन्थ्यो, कति सल्लाह हुन्थ्यो हाम्रो, त्यो चाहिँ बोलाउँथ्यो हामीलाई सल्लाह गर्न।
हो हो।
एमाले बोलाउँथ्यो मेनली 46 सालतिर, 62 यता चाहिँ नि यिनीहरूले बोलाउँथ्यो हामीलाई। सो यो चलन चल्ती नै हो, अलिकति घमण्ड नभएको पार्टीले बोलाउँछन्, तर घमण्ड भएको पार्टीले बोलाउँदैन।
हो हो हो।
कङ्ग्रेस हामीले बोलाएन कहिले पनि, उनी आफ्नो समर्थकलाई मात्रै बोलाउँथे, कङ्ग्रेस चाहिँ नि आफ्नो समर्थकलाई मात्रै बोलाउँथ्यो।
ओ
पछि गएर एमाले पनि यो 62 यता आफ्नो समर्थकलाई मात्रै बोलाउँथ्यो, किन ओली हाबी भइसकेको निकट।
ए ए पार्टी निकटको सङ्गठन हो।
माओवादी अब पछि सिद्धिहाल्यो, कुरो सिद्धिहाल्यो, तर अहिले हर्कासम्म जे गएछ निरन्तरता दिएको हो।
हो हो हो।
पार्टीहरूले चाहिँ नि जो नेपालले के गर्न चाहन्छु, सल्लाह चाहिन्छ मलाई, हामी सबै जान्ने होइन भने त्यो झुकेका नेताहरूले, झुकेको पार्टीले त्यो गर्छ, एकदम राम्रो कुरा हो, एकदम राम्रो कुरा हो।
हजुर, जस्तो हर्क साम्पाङले यहाँनिर अब प्रकृति, संस्कृति र प्रविधिको फ्युजन गरेर हर्कवाद नेपाली मौलिक सिद्धान्त विकास गर्ने भनेर लागेका छन्, यसमा चाहिँ तपाईँको टिप्पणी के छ? कतिपयले अहिले नै यो हर्कवाद भनेर लाग्नुहुन्न भन्छन्, कतिपयले ठिक छ अलिकति नौलो परिवेशमा उनीहरूले अगाडि बढाएका छन्, यसको फ्युजनको विषयमा कहीँ कतै पहिला अलिकति शोध भएको जस्तो देखिएन, यो नयाँ ढङ्गले अगाडि बढ्न सक्छ भनेर चाहिँ डाक्टर साहब चाहिँ यसमा के छ राय?
मेरो के छ भने अहिले हर्कवाद भन्नु हुँदैन, त्यो चाहिँ आफ्नो पर्सनालिटी कल्ट हो नि। यसलाई अङ्ग्रेजीमा पर्सनालिटी कल्ट, माओवाद पर्सनालिटी कल्ट, लेनिनवाद, अब हर्कवाद किन? त्यो वाद आफ्नो नामबाट नजोड्नुहोस् न, तपाईँ अरू वाद भन्नुहोस्, तपाईँ श्रमवाद भन्नुहोस् या तपाईँ अर्को वातावरणवाद भन्नुहोस्, तर हर्कवाद भनेपछि पर्सनालिटी कल्ट आइदियो, व्यक्ति केन्द्रित हो।
ए ए व्यक्ति केन्द्रित, सेल्फ सेन्टर होइन?
त्यो गर्ने बित्तिकै त मान्छे चाहिँ नि ए हाम्रो कति ठुलो भनिरहेको छ यो मान्छे भने परिहाल्छ नि। जतिसुकै राम्रो कामको लागि भए पनि व्यक्तिवाद हुने भए त खतम भइहाल्यो नि। त्यो पर्सनालिटी कल्ट हामी नजन्माउन। हामी हेर्नुहोस्, कम्युनिस्टहरूले के गर्थे, नाम पनि फेर नम्बर 1, यो चाइनामा हेर्नु भनेदेखि यो Shanghai number 1 hospital, Shanghai number 2 hospital भन्छ भन्दैन, त्यहाँ पनि त्यो पर्सनालिटी कल्ट हुनु हुँदैन के।
हो हो।
अब हर्क साम्पाङले यति राम्रो गरेका छन्, राम्रो चलेका छन्, सानो दल छ त आए 7जना ल्याए उसमा, तर हर्कवाद पहिले पनि उनले हर्कवाद भनेको थिएँ पहिले, मैले त्यो बेलामा इलेक्सन अगाडि नै मैले यो गलत हो है भनेको थिएँ मैले। अब फेरि त्यो हर्कवाद हुन्छ, हर्कवाद भन्नु हुँदैन, त्यो चाहिँ आफ्नो महत्त्वाकाङ्क्षा बढ्ता देखियो। अब भोलि बालनवाद हुन्छ, पर्सि रविवाद हुन्छ, त्यो त त्यस्तो गर्नु, त्यो त गर्न हुँदैन के।
व्यक्ति पछि नै बात।
अब त्यो प्रचण्ड पथ ल्याएको थियो, रिमेम्बर मदन भण्डारी पथ भनेका थिए, त्यो गर्ने बित्तिकै पर्सनालिटी कल्ट आउँछ, त्यो गर्नु हुँदैन के।
हो।
त्यसैले भन्न
केही सुझाव सल्लाह छ हर्क साम्पाङलाई यहाँको के छ?
नै
तपाईँ भेलामा उपस्थित नभए पनि एउटा शुभचिन्तक शुभेच्छुकको हिसाबले सुझाव सल्लाह त पक्कै छ यहाँको।
छ भनिदिन्छु, राम्रो काम गरेको छ हर्क साम्पाङले। त हर्क साम्पाङले के भन्छु भने तपाईँले जे बोल्नुहुन्छ पब्लिकमा तपाईँ राम्रो एनालिसिस गरेर मात्रै बोल्नुहोस्। तपाईँले कहिले बोलेको कुरा विवादमा आइदिइहाल्छ। अब कहिले कहिले भनौँ अब पपुलारिटीको हिसाबले बोलिदिनुहुन्छ, अब यो हर्कवाद भनिदिनु भयो, सोच्न पर्छ कि हर्क किन जोडिया त्यहाँ, हुँदैन। त्यस्तो पनि अब श्रम पार्टी भन्नु गजब राम्रो काम गर्नुभएको छ, श्रमिक भन्नुभएको छ गजब गर्नुभएको छ, नेपालको धर्म संस्कृति भन्नु गजब गर्नुभएको छ। सो तपाईँले यति राम्रो गर्दाखेरि आफ्नो कहीँ कोही नचुक्नुहोस् के। अब नेता हुनुभयो तपाईँ, अस्तिसम्म तपाईँ एउटा मेयर हुनुहुन्थ्यो, अभियन्ता मात्रै हो, र तपाईँ त्यहाँ चाहिँ नि माने जनताको तपाईँ पक्षको व्यक्ति हुनुहुन्थ्यो।
अभियन्ता जस्तो हुनुहुन्थ्यो।
अब त नेपाल राष्ट्र हाँक्ने सबभन्दा ठुलो मन्दिरमा पुग्नु भएको छ, पार्लियामेन्ट महानगरमा थियो, अब त पार्लियामेन्ट यसले त मुलुक हाँक्छ।
हिजो त सीमित दायरा थियो होइन, एउटा उपमहानगर मात्रै हो। हो।
त्यहाँ पदमा पछि त्यो पदको चाहिँ नि मर्यादा अनुसार तपाईँ जे तपाईँ बोल्नुहुन्छ मान्छे त्यसलाई सुन्छन्, त्यसलाई विश्लेषण गर्छन्।
हो।
तपाईँ राम्रो बोल्नु भनेदेखि त्यसलाई अप्नाउँछन्, खराब बोल्नु भनेदेखि तपाईँ इमिडिएट तपाईँ चाहिँ नि लान्छना लाग्छ।
हो हो हो
तपाईँले बोलेको कुरा, तपाईँले गरेको कुरा मान्छे अप्नाउन, त्यो पो त मान्छे जब तपाईँ देखासेखी गर्छ नि, तपाईँको चाहिँ नि विचार, तपाईँको चाहिँ नि बानी व्यवहारमा देखासेखी गर्छ नि, तपाईँ त्यो ठुलो, त्यो सबभन्दा ठुलो प्रेस तपाईँको त्यो हुन्छ।
हो हो हो। ओहो।
तपाईँ त्यसरी त्यसरी चल्नुहोस्। तपाईँ बुद्धिजीवीहरूसँग कुरा गर्नुभएको छ, एकदम राम्रो गर्नुभएको छ, सल्लाह लिनुहोस्, सुझाव लिनुहोस्, अगाडि बढ्नुहोस्। भर्खर आउनु भएको छ, गर्नु त्यो खालि के बोल्दाखेरि तौलिएर बोलिदिनुहोस्, खास पब्लिकमा बोल्दाखेरि प्रमाणित तौलिएर बोलिदिनुहोस्, तौलिएर के बोल्दाखेरि ट्याक्क उल्टो दिशामा जाला कि त्यो हिसाबले बोलिदिनुहोस्।
हो। प्रमाणित कुराहरू बोलिदिनुहोस्। हो ओहो।
न अब तपाईँ फ्याट स्ट्याटस फ्याट लेखिदियो, लेखेपछि त फर्किँदैन, आइहाल्यो। अब कुन चाहिँ हार्ड डिस्कमा हालिदिइहाल्छ, गरेर त जिन्दगी रह्यो त्यो। त्यही स्ट्याटस फटफट नगरे। मलाई धरानमा म उहाँ धरानकै मान्छे हो, म धरान त बताउँछु। धरानमा बिपी कोइराला इन्स्टिट्युटमा डाइरेक्टर भएर गएँ, एक भिसीको पोस्ट हो, म डाइरेक्टर भएर गएको थिएँ। त्यो बेला भिसी भन्ने चलन थिएन।
हो।
त्यहाँबाट इन्डियाको तर्फबाट सबभन्दा ठुलो कन्ट्रोल पावर उनी आयो कि त्यहाँ त इन्डियासँग सम्बन्ध हो नि त्यो त।
हो। ओहो।
त्यो उहाँको नाम I think Sharmaji भन्थे, एकदम घाग्रान पोलिटिसियन, घाग्रान ब्युरोक्राट।
ए हो ओहो।
उनले मलाई आउनु बित्तिकै फर्स्ट डे म कुरा गरेर के भन्नु थाहा छ, उनले बुझे कि म त पोलिटिसियन पनि होइन, ब्युरोक्राट पनि होइन, म डक्टर हुँ। उनले के डक्टर, म तिमीलाई सल्लाह दिन्छु, जुन पनि कुरा तिमी आयो भनेदेखि ओके, उसले भने त मलाई चुस्त दुरुस्त सुस्त भने मतलब आएको कुरा राम्रो छ बुझेर चुस्त डिसिजन गर, त्यो दुरुस्त दुरुस्त गर र प्रकट गरिहाल्छ कि सुस्त गर, अलिक पर्खेर गर, हल्ला नगर, सुस्त गर।
ओहो। हो, हल्ला नगर धेरै। हो।
सो चुस्त भने क्लियर कट एनालिटिक गर, दुरुस्त हुनुपर्छ कुरा माने त्यही हुनुपर्छ, तर फ्ल्यास गर्दाखेरि सुस्त, डिसिजन दिँदाखेरि सुस्त गर है भने चुस्त दुरुस्त सुस्त भनेर भनेका थिए।
जे हो त्यही। हो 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 हो।
त्यो अहिलेसम्म त सम्झिरहेको छु। यो भयो
जे आयो गजबको आयो भने जस्तो होस् होइन, ढिलो आयो तर राम्रो आयो भने जस्तो।
यो 30 वर्ष मलाई एक्ज्याक्टली मलाई 30 वर्ष अगाडि दिएको यो सल्लाह अहिलेसम्म मैले गरिरहेको थिएँ।
हो।
चुस्त दुरुस्त सुस्त भने मतलब आवेगमा उत्तेजना हिसाब सर नलेखे।
हो हो।
बालनको त्यो बानी छ, हर्कको त्यही बानी छ। बालनले सिंह जलाउँछु भनेर लेखिदिए, आयो उसले त्यो पोल्यो, आयो अहिले त्यो पोल्दैछ।
अहिलेसम्म पनि आरोपित भन्नाले मान्छेहरूले हेर्छन् त्यसरी,
त्यो मात्रै होइन, अहिले बालन डाउन भयो भनेदेखि कुनै कारण डाउन भयो भनेदेखि त्यही कुरोलाई पोल्छ फेरि।
त्यही कारण। हो हो।
मान्छे त मर्या बाघ त्यहाँ हान्छन्, उसले फेरि त्यस्तो कुरा गर्नु हुँदैन कि। अब राति 12 बजी स्ट्याटस लेखिदियो, 10 बजी झिक्न पर्यो
होइन, उनको पेज त हेर्नु त 6 दिनसम्म गायब पनि भयो हर्क साम्बाङ रिभोल्युसन, तर हिजो मात्रै बेलुका फर्किएछ। बिहिबार अब बन्द भएको थियो। अब एलम्बरको विषयमा के के लेखे भन्ने कुरा नै आयो।
हो।
कसरी हेर्नु यो उनको पेज रिपोर्ट गरेर उडाउनै पर्ने आवश्यक थियो कि अथवा के हो?
अब त्यही यसो नि, अब यालम्बरको हामी सबैले मान्ने यालम्बर हो, नेपाल राष्ट्रको गौरव हो नि त।
हो हो
फाल्गुना फल्गुन आनन्द भयो, यालम्बर भयो, हामी त यिनीको लागि त हामी त नेपालीको गौरव तिनीहरू हो।
हो हो हो।
त्यो भन्दैमा मै मात्रै उसको अनुयायी हुँ, अब इन्टरनेसनल पनि यालम्बर इन्टरनेसनल एयरपोर्ट भनेर त्यो भन्न पर्दैन के। त्यो भन्ने बित्तिकै विवादमा आउनुहुन्छ। त्यस्तो किसिमको चाहिँ उत्तेजित कुरा या तपाईँलाई त्यो कुरा जचेको छ भनेदेखि तपाईँ त्यो भनेर चाहिँ अरूलाई चाहिँ नहान्नुहोस् न, त्यो ठिक हुँदैन। हामीलाई पनि हामी सबैले चाहिँ आदर कदर गर्ने यालम्बर हो, हामी सम्झना हो, उनी विभूति नै जस्ता हुन्।
ओहो। तर त्यही भन्दैमा जातिवादी भन्न त मिल्दैन नि उनलाई, होइन?
जातिवाद भन्न मिल्दैन। उनले आफ्नो त्यसलाई चाहिँ नि गौरव हिसाबले उनले बोलेका हुन्, उनले त्यसलाई गौरवको हिसाबले बोलेका हुन्, तर त्यसलाई फेरि त्यसलाई अलिकति बङ्गाइदियो भनेदेखि जातिवादमा आउँछ। त्यसैले बोले चुस्त दुरुस्त सुस्त काम त्यही चाहिँ लागु हुन्छ कि।
त्यही टेक्निक लागु हुन्छ होइन यहाँ।
त्यसले त्यो यालम्बरमा कुरा गर्नु कसैले विवाद छैन, तर इन्टरनेसनल एयरपोर्टलाई नि यालम्बर भन्नु त्यो भन्नुमा चाहिँ नि ए यसले त जातिवाद ल्याइदियो बा भन्ने भोलि परिहाल्छ नि। भोलि यसो मधेसबाट चाहिँ नि महिषपति एयरपोर्ट किन नभन्ने कसले भन्ला, कोही अर्को चाहिँ अर्को किन नभन्ने भन्ला, त्यो त हुँदैन नि। अब उसले चाहिँ भनौँ, अब त्यसो नेवारले शङ्खध्वज एयरपोर्ट भन्नु किन नभन्नु?
तर महेन्द्र हाइवे हुन्छ भने यलम्बर हाइवे नहुने भन्ने त हुन्न होला नि, किनभने लामो शासन गर्ने नेपालमा एउटा वंश सभ्यता त हो नि त त्यो।
नो नो नो, यसो नि, नहीं यसो नहीं, त त्यो त फेरि कसैले त डिसाइड गर्नु पऱ्यो नि त, पार्लियामेन्टले त्यो नाम दिनु पऱ्यो होइन?
ए छलफल हुनु पर्यो पहिला, एकल घोषणा गर्न मिलेन।
होइन, अहिले हुन्छ, अहिले पनि यालम्बर एयरपोर्ट भन्ने मिल्छ, हामी गौतम बुद्ध एयरपोर्ट भनेको छैन, त्यो निर्विवाद छ नि त।
ओहो ओहो
त त्यहाँ त गौतम बुद्ध भनेपछि इन्टरनेसनल मात्रै होइन कि चाहिँ आध्यात्मिक पुरुषलाई कुनै विवादै छैन।
ओहो।
तर यहाँ त यालम्बर लोकलाइज भइदियो, राष्ट्रको गौरव भए पनि लोकलाइज फ्याक्टर भयो। त्यहाँ त नेचुरल डिसाइड गर्नु पऱ्यो नि त, गभर्मेन्टले पब्लिकले जानु पऱ्यो कि चाहिँ पार्लियामेन्टले गर्नु पऱ्यो, त्यसो गर्नु पऱ्यो नि त। गौतम बुद्धमा कोही विवाद छैन नि, त्यसै त त्यो। तर यालम्बर गौतम बुद्ध होइन नि त, त्यो विचार गर्नु। अब शङ्खध्वज साख्वा नेवारको त्यत्रो हामी सबै मान्छौँ, यत्रो गरेको, तर अब उनको नाम भयो इन्टरनेसनल एयरपोर्ट त फेरि त्यो त फेरि डिसाइड गर्नु पऱ्यो नि त। धेरै कुरा आउँछ कि। त्यसले चुस्त सुस्त दुरुस्त, मैले दुरुस्त चुस्त र सुस्त त्यो चाहिँ अलिकति चाहिँ नि त्यो चाहिँ नि याद गर्नु पऱ्यो। धर्क साम्बाङले चाहिँ नि त्यो याद गरौँ, उनीमा गौरव छ, आफ्नो जातमाथि गौरव छ, उनले नेपाल राष्ट्रको लागि गरेका छन्, उनी पश्चिम पुगेका छन्। पूर्वको व्यक्ति पश्चिम गएर चाहिँ पुल खडा गर्नुलाई उनी लागिराखेका छन्, खालि त्यो छोडेर आएका होइन, शिलान्यास गरे, गर्छु भनेका छन्, गर्छन् पनि।
दार्चुला पुगे, पश्चिम पुगेर हो पुल बनाउन लागिरहेछन्। हो हो।
अब एउटा चाहिँ यता तिनवटा प्रधानमन्त्री आए, तिनवटा पार्टीका आए, एउटा तुइन काटेर चाहिँ मान्छे मर्दाखेरि वास्तै गरेनन्। यो व्यक्ति गएर चाहिँ नि त्यहाँ गएको छ जहाँ चाहिँ कसै वास्ता नगरेको ठाउँमा गएर पुल बनाउँछु भन्छ, त्यो ठुलो कुरा भएन र।
हो
त्यही एरियामा चाहिँ नि तुइन काटेर इन्डियन भारतीय सेना तुइन बिएसएफ फोर्सले चाहिँ सिक्युरिटी फोर्सले बिएसपीले काट्दाखेरि त्यहाँदेखि हाम्रो कुनै नेताले के अवस्था भएन।
हो। एसएसबी हो, भारतीय सीमा सुरक्षा बल एसएसबी हो।
नेपाली मर्दा ल यहाँ एउटा व्यक्ति जान्छ, उसलाई कसले त्यहाँ कसले गरे पनि छैन, उसले त्यहाँ बाध्यता पनि थिएन उसलाई।
हो।
त सरकारले त बाध्यता थियो नि, त्यो जो मान्छे मऱ्यो नि, मारियो नि, उसको लागि त के छानबिन गर्नु पर्थ्यो, क्षतिपूर्ति माग्नु पर्थ्यो नि, त्यो गरे त केही पनि गरेन नि।
हो ओहो। हो हो
त उसलाई त बाध्यता नि हर्क साम्पाङलाई गयो, पूर्वको व्यक्ति पश्चिममा गएको छ, उसले राष्ट्र त देखाइरहेको छ, राष्ट्रको एकताको देखाइरहेको छ, राम्रो कुरा हो नि।
हो।
त्यही हर्क साम्पाङले जे गएको छ राम्रो गएको छ, तर उही हो, चुस्त दुरुस्त सुस्त, प्लिज यति मात्रै हर्क साम्पाङ भन्छु, त्यति गर्नुहोस्। तपाईँको इज्जत राम्रो छ, तपाईँ सम्मान सबैले गर्छन्, तपाईँ श्रमबाट आउनु भएको छ, हामी सबैले कदर गर्छौँ। त्यति हो भने प्याट्ट प्याट्ट नबोलिदिनुहोस्, ट्याक्क ट्याक्क न स्ट्याटस देखिदिनुहोस्, त्यति हो।
हजुर, जहाँ जहाँ केही भन्नुहुन्छ डाक्टर साहब यो सरकारको बारेमा, अझ नेपाली जनतालाई अलिकति केही?
सरकारले म भन्छु प्लिज अब गृहमन्त्री, अब अगर सुदन गुरुङले जेन्युनली क्लियर नाम गर्न सक्यो भनेदेखि सुदनलाई फर्काउनुहोस्।
ए
तर सुदनले राम्रो क्लियर गर्न सकेन भनेदेखि र पार्टीलाई नै दाग लाग्ने खुलको खालकै चाहिँ अवस्थै देखियो भनेदेखि त्यो फर्काउन मिल्दैन। त्यसो हो भने त्यो ठाउँमा ऊ जस्तै काम गर्ने लायकको व्यक्ति, काबिल मान्छे, त्यस्तै अठोट एक्टिभ एटिट्युड भएको मान्छे र जसले चाहिँ नि पार्टीलाई पनि, पार्टीमा पनि इज्जत भएको, हाम्रो जनताले पनि विश्वास गर्न सक्ने व्यक्ति, व्यक्ति व्यक्तिमा नजानु होला, पर्सनालिटीमा नजानु होला, क्राइटेरियामा गएर त्यस्तो पनि छान्नुहोस् ताकि भोलि नै फेरि ऊ राजीनामा दिन नपरोस्।
काबिल मान्छे आउनु पर्यो, आटिलो। हो।
त्यो भएछ। र अब तपाईँहरूको पार्टीमा सबै चित्त बुझ्न गाह्रो छ, 182लाई सबै मन्त्री दिन सकिँदैन, तर अब तपाईँहरू कसरी मिलाउँछ र यो अब त्यो काम रवि लामिछानेको।
पदभन्दा पनि देश सोचेर काम गर्नु पर्यो, जनता सोचेर काम गर्नु।
अहिले पार्टी बचाउने काम, पार्टीलाई चाहिँ माने एक ढिका राख्ने काम रवि लामिछानेको हो। रवि लामिछाने भन्छु, यति ठुलो तपाईँ जिम्मा अहिले तपाईँको हातमा छ, त्यो पार्टी फुट्न नदिनु होला। त्यो पार्टी फुट्यो 5 वर्ष तपाईँहरू जान सक्दैन, न त पनि 5 वर्ष आरामसँग तपाईँ हाँक्नुहुन्छ, हामीलाई त्यही चाहिएको छ। तर पार्टी फुट्ने चान्स छ यहाँ, त्यो हो, तपाईँले त्यसलाई समातेर राख्ने जिम्मा तपाईँको हो। तपाईँ चाहिँ त्यता पनि साइड कतै न गुटबन्दी नगरिकन अगाडि बढिदिनु होला। बालनको काम एज अ प्रधानमन्त्री काम गर्दै गरोस्, त्यो ठिक छ। तर यो पार्टी भोलि बालन रहन्छ रहँदैन भिन्दै कुरा हो, तर पार्टी त 5 वर्ष रहन्छ।
ओहो।
त्यो पार्टीको लागि एक ढिका बनाएर स्ट्रङ राख्ने, भ्रष्टाचार यति पनि हुन नदिने, भ्रष्टाचार देखियो त्यसलाई आउट गरिहाल्नु जस्तो जो अहिले मन्त्रीहरूले गर्नुभएको छ, कार्यकर्ता पनि त्यही हो, सांसदलाई पनि त्यही हो,
हो, मान्छे भ्रष्टाचार विरुद्ध निर्मम हुनै पर्यो।
निर्मम।
हो, तत्कालै स्याक गरिहाल्नु पर्यो।
सांसदले पनि संसदले पनि के देखियो भनेदेखि आउट, कुनै पदाधिकारीले गऱ्यो भने आउट।
हो,
त्यो तपाईँ देखाउनु, अहिलेसम्म देखाउनु भएको छ, त्यो देखाउनु। तर त्यो गर्दाखेरि बी केयरफुल, पार्टी फुट्न चाहिँ नदिनुहोस्, गुटबन्दी हुन नदिनुहोस्। तपाईँ आफै पनि निष्पक्ष भएर पार्टीको एक एक व्यक्तिलाई चाहिँ नि राम्रो सम्बन्ध राखेर जानुहोस्। पार्टी हाम्रो चाहना के चाहिँ 5 वर्ष यो पार्टी नफुटोस्, फेरि हामीले मिलिजुली सरकारको फेरि त्यो लाइनमा हामी जान नपरोस् नेपालीले।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण संवाद र समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.